आज चाहिँ हामी दिदीबहिनी मिलेर 3 प्याकेट करेन्ट च्यालेन्ज गर्न लाग्दैछौँ। च्यालेन्ज होइन, मुकबाङ। यस्तो भएको छ, मलाई बनाउनु नआएर यो गोलो नर्मल एग पनि बनाउन आएन। हातले खायो भनेर इउ नभनिदिनु होला।
बिग बाइट खाए ल।
लास्ट बाइट, ए अलिकति छ। हेलो फ्यामिली, मिजर नमस्ते, welcome or welcome back to our channel. अनि if you are new here, then hi, it's me Sinjali Magar from Ilam. अनि ऊ चाहिँ मेरो कान्छी बहिनी।
Hi, it's me Sinjali Magar from Ilam.
अनि आज चाहिँ हामी दिदीबहिनी मिलेर 3 प्याकेट करेन्ट च्यालेन्ज गर्न लाग्दैछौँ। च्यालेन्ज होइन, मुकबाङ। अनि यो चाहिँ मैले सनी साइड एग बनाउन आँटेको कि, तर जानिनँ मैले। अर्को नर्मल एग बनाउनु त झन्डै जानिनँ। यो यस्तो यो अलिक गोलो बनाउनु पऱ्यो भनेको कि आएन मलाई यो। अनि यहाँ त झन् यहाँ हेर्नु न, यस्तो भएको छ, मलाई बनाउनु नआएर यो गोलो नर्मल एग पनि बनाउन आएन। अनि यो दुइटा चाहिँ हल्का हल्का भएको छ, तर मलाई मजाले आएन अनि यतिकै छोडिदिएँ।
अलिक
ल सुरु गरौँ।
अनि यहाँ चाहिँ छ माथिबाट प्याज र धनियाँ हालेको छ।
हल्का हालेको छु, अरू केही ए कोक पनि हालौँ ल।
यहाँ चाहिँ छ तातो पानी अनि
कोक is love. यो चाहिँ किन हात पखाल्छु मैले? नानी, तिमी कोक नखाऊ हौ।
थोरै खान्छ हौ। मलाई चाहिँ मर्की लागेको छ नि त, हल्का रुगा मर्की लागेको छ त्यसैले।
अलि स्टाइल पारेर चाहिँ नबोल नि फेरि म त।
मलाई चाहिँ रुगा मर्की लागेको छ, त्यसैले म धेरै खाँदिनँ, थोरै खान्छु।
होस्, एकै ठाउँ हाल्छु क्या, के धेरै नखाऊ ल तिमी, मम्मीले।
के गर्नु हुँदैन हौ।
यति खाऊ, यति खाऊ क्या।
मम्मा।
ल कोक पहिला चेस गरौँ।
ठुले चाहिँ हातले नै खानु।
म चाहिँ आज हातले खान्छु, एकछिन हात पखाल्छु। अघि पनि पखालेको कि, तर पनि अलिक हुन्छ। ल खान थालेँ, एकछिन देखिएको छ मजाले। ए थम्बनेल एकछिन म हात दिइहाल्छ नि थम्बनेल।
तपाईँ अन्डा पक्रिनु।
अन्डा होइन, म अहिले यसो गर्छु। खायौँ ल साथीहरू, टिकटकको लागि पनि थोरै बनाएको क्या। पहिला सनसाइड खाऊ त।
पहिला देखाइहाल्छु।
ढिलो होइन ल, अलिक छिटो छिटो खाऊँ, फेरि हेर्नेलाई पनि अल्छी लाग्छ। भात जतिकै खायो ल, फेरि हातले खायो भनेर इउ नभनिदिनु होला। खाऊ।
मिठो छ।
बनाउनु जानेको भए त मजाले बनाउँथेँ कि, अलि आएन। ला कागती ल्याउनु बिर्सेछौँ। यो धनियाँ अलिकति यहाँ। हजुरहरूलाई केही यस्तो कति भ्लग हेरेर तपाईँहरूलाई मेरो भ्लग हेर्दा हेर्दा वाक्क भयो होला भनेर आज चाहिँ खानेको मुकबाङ लिएको ल। फेरि भ्लग भन्दा पनि यस्तै मुकबाङ च्यालेन्जहरू नै मन पराइदिनुहुन्छ नि त, त्यही भएर पनि खाएकै भिडियो ल्याएँ ल। मिठो हुँदैछ। कति पछि करेन्ट खाएको ल, एकैछिनमा सक्नु आँट्यौँ त। नि?
अगाडि राखौँ। तिमीलाई अप्ठ्यारो भएको छैन?
म बिग बाइट गर्छु अब। बिग बाइट खाएँ ल।
हजुरहरूलाई मैले के चाहिँ खाएको भिडियो हेर्नु मन छ, प्लिज कमेन्ट गर्नु होला। सकेसम्म ल्याउने कोसिस गर्छु कमेन्ट गर्नुभयो भने।
पोख्यो।
नपोख। हामीले पाँच प्याकेट पनि सक्थ्यौँ होला नि। होइन, पाँच प्याकेट नसक्दो रहेछ, म त अघाउँदै गएँ त।
को खाएर होला?
तिमी अघाएनौ?
अँ।
अच्छा है। नखाऊ।
थोरै हो, पिरो हो।
पानी खाऊ न।
तातो पानी झन् पिरो हुन्छ।
मम्मीले कराउनु भयो भने अनि।
को मलाई बनाउने?
खै, तिम्रो साथीहरूले खेल्न आइसक्यो। खै, धन्न तिनवटा मात्रै गरेछ, म त फुल भयो त बुढी।
म पनि।
अब यही चारवटा गरेको छ भने पनि बिग्रिँदो रहेछ। सिनिका खाऊ सबै। प्याज नखाएको?
अनि म तँलाई।
खाऊ न। लास्ट बाइट। ए, अलिकति छ।
मिठा दिदी नखाने रे भन्दै भन्दैछ त्यहाँ। को?
पेट फुल भयो। अब कति दिनसम्म करेन्ट खाँदिनँ म।
खायौँ भने पनि मेरो छुट्टी भएको बेला मात्रै खाऊ, भोलिदेखि स्कुल लाग्छ।
त्यस्तो खोकेको छ अनि कोक खायो।
तपाईँले भन्दा थोरै खाएको छु त।
तिमीले दुईचोटि थप्दा मैले एकचोटि।
यो फुल भयो। यो पिरो चाहिँ भएको छैन होला है।
हल्का हल्का छ।
उयो साथीहरू, हामीले कति 10 मिनट पनि नभइकन 3 प्याकेट करेन्ट सकिदियौँ। ल साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चिटिक्कै चिटिक्कै त होइन, हल्का हल्का त्यो अलिअलि त्यो ग्रेभीहरू छ कि। तर यो पनि के साह्रो चाहिँ मिठो हो। चम्चीले खाएको भए यसरी चाटी चाटी खानु पाउँदैन थियो नि त, त्यही भएर पनि आज हातले खाएको। नराम्रो कमेन्ट चाहिँ नगर्नु होला, अहिलेसम्म त गर्नुभएको छैन कि, तर पनि हेर्नु सक्नुहुन्छ नि त, त्यही भएर अगाडि नै भनिदिइराखेको। ल म त एक्लै 4-5 प्याकेट करेन्ट च्यालेन्ज गर्नु पऱ्यो भन्दै थिएँ, नसक्दो रहेछु। 3 प्याकेट दुईजनाले खाँदा त भुँडी डुम्म भयो। अन्त साथीहरू, आजको यो हाम्रो करेन्ट मुकबाङ कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि अरू कुनै च्यालेन्ज हेर्नु मन छ अथवा च्यालेन्ज मुकबाङ केही गरेको खाएको गरेको हेर्नु मन छ भने प्लिज कमेन्ट गर्नु होला। सकेसम्म हजुरहरूले भने जस्तो ल्याउने कोसिस गर्छु भन्दै
अहिलेसम्म हेर्नु
आजको भिडियो म यहीँ इन्ड गर्न चाहेँ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि मन परे like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
नबिर्सिनु होला।
Bye, love you guys.
Bye, love you guys.